कुनै त्यस्तो ठुलो अपराध त गरेको होइन नि, कता न कता ठुलो अपराध गरेको जस्तो अपराधीलाई जस्तो जुन तरिकाले अहिले चर्चित सामाजिक अभियन्ता जसले देशमा व्यथिति विकृति विसङ्गति र भ्रष्टाचार अन्याय अत्याचारको विरुद्धमा खरो आवाज उठाउँदै आउनुहुने तपाईँ हाम्रै छोरी चेली आशिका तामाङ हो। उहाँले देश परिवर्तन गर्नुपर्छ, देशमै रोजगारीको सिर्जना हुनुपर्छ भनेर देशलाई यति धेरै माया गरेर जर्मनबाट नेपाल आउनुभयो। नेपाल आउनुभन्दा अगाडि पनि धेरै पटक उहाँ नेपाल आउँदै सामाजिक कार्यहरू कामहरू गर्दै उहाँ जर्मन जाँदै आउँदै जाँदै गरिराख्नु भएको थियो। तर अत्यधिक रूपमा नेपालप्रतिको माया भएर उहाँ नेपालमै काम गर्छु भनेर नेपाल आउनुभयो र आफ्नो कामहरू निरन्तरता अगाडि बढाउनु भयो। उहाँको काम अत्यन्तै राम्रो थियो, राम्रो छ, तर केही केही कुरामा उहाँ सुधारिनु नै पर्थ्यो र पर्ने पनि थियो र पर्छ पनि। मैले हिजै पनि भिडियो बनाएको छु, तर आज पनि मैले किन यो भिडियो बनाइरहेको छु भने जसरी आशिका तामाङलाई जुन खालको यो राज्यले अहिले पक्राउपछि उहाँलाई साधारण सोधपुछ गरिसकेपछि के कारबाही हुन्थ्यो त्यो कारबाही गरिसकेपछि उहाँलाई रिहा गर्नुपर्ने ठाउँमा जसरी हिरासतमा राखियो, हिरासतमा अझै समय अवधि बढाउँदै गइरहेको छ यो राज्यले। यसमा आम नेपाली जनताको अहिले ध्यान केन्द्रित बन्दै गएको छ, किनकि एउटा चाहिँ साधारण उहाँले काम गर्दै जाँदाखेरि कमी कमजोरी भएको हो, त्यो कुरालाई हामी सबैले देखेको छौँ, हेरेको छौँ, निहालेका छौँ। केही कुरामा उहाँ अराजक बन्नुभएको हो, त्यो कुराहरूमा उहाँ सुधारिनु पर्छ, सुधारिनु पर्थ्यो र सुधारिनु पर्छ। तर जुन तरिकाले राज्यले अहिले उहाँलाई चाहिँ यसरी ठुलै अपराध गरेर चाहिँ उहाँले कता न कता ठुलो अपराध गरेर चाहिँ पक्राउ गरेर चाहिँ उहाँलाई थुनामा राखेको जस्तो यसरी चाहिँ म्याद थप्दै राखिरहेको छ, यो अत्यन्तै गलत भएको छ। यो राज्य यहाँनिर चुक्छ। यो सरकार यसरी नै गर्दै जाने भने नि, यसरी नै गर्दै जाने भने सरकार किन गलत हुन्छ भने त्यो व्यक्तिले कस्तो काम गरेको छ, त्यो व्यक्तिले कस्तो खालको चाहिँ अपराध गरेको छ, त्यो व्यक्तिले के गरेको छ त, त्यो व्यक्तिले साँच्चै अपराध गरेको थियो कि त्यो व्यक्तिले केही कमी कमजोरी, ऊ व्यक्तिबाट केही कमी कमजोरी भएको हो कि, या त बोल्दामा या त गर्दामा, ती कुराहरू छुट्याएर त्यही आधारमा व्यक्तिलाई हिरासतमा राख्नुपर्ने होइन। उहाँले त केवल काम गर्दै जाँदाखेरि आक्रोशित भएर उहाँले केही आक्रोशित हुँदै केही अराजक शैलीमा बोल्नुभयो, त्यो गलत थियो। तर त्यतिको सजाय यसरी चाहिँ पटक पटक म्याद थप्दै राखिनु, त्यति मात्रै नभएर ती आशिका तामाङको ती छोराछोरीहरूको त्यो बिजोग हेर्नुहोस् त, अबोध बालबालिकाले आफ्नो आमालाई कति खोजिरहेका होलान्, त्यतातिर पनि हेर्नु परेन। हो ठिक छ, उहाँले ठुलै अपराधै गर्नुभएको थियो भने त हामीले यो भन्न मिल्दैन थियो, तर उहाँले त्यत्रो ठुलो अपराध गर्नुभएको, उहाँले केही काम गर्ने क्रममा केही आक्रोशित बनेर धेरै बोल्नु भएको मात्रै हो। त्यसैले गर्दाखेरि यो राज्यलाई, यो सरकारलाई के अनुरोध छ भने तपाईँहरू नि बरु भ्रष्टाचारहरू, बलात्कारीहरू, जो देशद्रोहीहरू हो त्यस्तालाई संरक्षण गर्नुहुन्छ, अनि जसले चाहिँ देशमा राम्रो काम गर्छु है भन्ने युवाहरू आउँछन् नि, युवा नेत्रीहरू आउनुहुन्छ नि, त्यस्ता त्यस्ता व्यक्तिहरूको चाहिँ बोली बन्द गर्ने कोसिस गर्नुहुन्छ अनि खुट्टा भाँचिदिने कोसिस गर्नुहुन्छ। यो गलत छ। यो तरिकाले तपाईँहरू जानुहुन्छ भने तपाईँहरू सधैँ बलियो हुँदैन, तपाईँहरूकै पक्षमा मात्रै यो समय हुँदैन। कुनै बेला त्यो समय घुमेर तपाईँको जब जन्मकुण्डली तयार पार्छ नि, अनि त्यति बेला थाहा पाउनुहुनेछ। मैले भन्न खोजेको के भने आशिका तामाङले कुनै त्यस्तो ठुलो अपराध गरेको होइन। उनलाई लाग्छ कि ठुलै अपराध गरेर उहाँलाई अहिले चाहिँ हिरासतमा राखिएको छ, पक्राउपछि हिरासतमा राखिएको छ। हो, सोधपुछ गर्नुपर्छ, जुन कुरामा सुधारिनु पर्नेछ ती कुराहरूमा सुधारिनुपर्छ, यो म मान्छु। तर जसरी उहाँलाई अहिले गरिएको, यो राज्यले गरिएको दमन छ, यो दमन चाहिँ सही छैन। यो नेपाली जनताले हेरिरहेका छन्, यो सही छैन। चाँडोभन्दा चाँडो उहाँलाई रिहा गरियोस्। र म आशिका तामाङ बहिनीज्यूलाई के पनि भन्न चाहन्छु भने आशिका तामाङज्यू, तपाईँले काम गर्नु भएको छ, गर्दै हुनुहुन्छ, गर्नु पनि पर्छ, तर कुनै कुनै ठाउँमा तपाईँले जसरी आक्रोशित भएर जुन नबोल्नुपर्ने नगर्नुपर्ने कामहरू गर्नुहुन्छ ती कुराहरू चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ। र तपाईँलाई अब रिहापछि तपाईँ यो नमान्नुहोस् कि मलाई यसै गर्छन्, अब म के गर्न सक्छु र म गर्न नसक्ने रहेछु भनेर हिम्मत नहार्नुहोस्, हिम्मत नहार्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी छौँ। तर अलिक संयम त अपनाएर अगाडि बढ्नु यो अनुरोध पनि गर्न चाहन्छु आशिका तामाङ बहिनीज्यूलाई। र यति भन्दै यो राज्य, यो सरकारलाई मेरो अनुरोध छ, चाँडोभन्दा चाँडो रिहा गरियोस्, उनले कुनै ठुलो अपराध गरेको होइन। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।